मलाई लटरम्मै फलिरहेछ।
सोचे जस्तो आएन यार।
अहिले आउँछ ब्याट्री लगायौ?
हजुर।
हौ।
सोचे जस्तो आएन।
ल अब आउँछ, सोचे जस्तै आउँछ। हेर उता ढुङ्गाहरूको रोक्नुपर्छ, हल्लियो।
ओ बुटाओ। के हो यो?
हेलो, एहे यताबाट पो।
ल ल, यो पार्लरमा दिनु न।
ल कहिले फर्किने अब? ए ल ल, बस्नु नि, माइती आएको। हजुर उतै
ओइ उजुरी न हिँड, पुग्न आयो, घुम्दी छैन अब।
चुरी उजुरी मलाई उदिदी।
आइपुग्यो। अघि त्यो पसलमा पनि ओर्लेको भए त अहिलेसम्म।
पिज्जा लबारे न्याङ तिनी काल्दारी आल्दा सडङ न्याङ उदारी
अनि भेटिँदैन, अनि त मि ताला तासा मिबर भिमलाई भेट तासा।
के?
नाङ्गा दाबे यो नन दाबे निलो मलाई।
यो न निलमाथि ल ल होइन त दिदी।
हजुर।
अब आज एक दिन तल बस अनि बिहानै जाउँला भनेको।
अब पहिला पुगौँ न त्यहाँ।
तपाईँको कालो पो नदेखि यहाँ मेरो हेर्नु त।
के
जुत्ता जुत्ता जुत्तै भयो।
कालोमा रातो देखिरहेछ त।
तिनीहरू त्यो दाइ र दिदी ऊ त्यहाँ पर पुग्यो हौ, चिन्छ आङीको छोरी।
आङ्गी र दाजु, हाम्रो दाजु।
माइतमा जान लाग्यो आङीको।
आङ्गीको माइत, दाजुको मामा घर। ल हिँड्नु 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 हिँड्नु, तपाईँहरूलाई पर्खेको।
गाह्रो भयो।
खिच है खिच, सधैँ सधैँ कहाँ पाउँछ यस्तो मौका, आफ्नो साधनमा आउने।
छोरा ल खिच आऊ त।
के
ल फोटो खिच। ल खिच त ल।
तिम्रो बाबाले फर्स्ट टाइम मलाई 12 बजेको घाममा हिँडाएको बाटो।
के ऊ होला, जात्रामा होला।
ऊ जात्रा थिएन त्यतिकै मलाई घर देखाउनु ल्याउनु भनेर भनेको भनेकै गरेर तल मङ्गलटारसम्म आएर होइन फर्किँदाखेरि चाहिँ माथिबाट गाडी के त्यस्तै के के सामान ल्याउने गाडी थियो, अनि त्यसमा फर्केको नि।
अनि त्यतिखेर नि गाडी पाएँ त हिँडेर आएको, अनि फर्किँदाखेरि पायो। ए नपाएको भए घरमै पुग्थ्यो होला।
घर त खै यो बाटो यस्तो, अनि यो चौतारीमा हो
है तपाईँले अनि फर्स्ट टाइम त्यसरी घर देखाउनु आउँदाखेरि यसरी हिँड्नु के अरे उ गर्दाखेरि त बाटो देखेर ऊ भएन
उराठ लागेको थियो नि, रातो माटो, त्यसमाथि अहिले नै झन्डैले लड्यो।
कहाँ।
अनि त्यसमाथि यो घाम, 12 बजेको घाममा यो उकालो, यो बाटो उ रहेछ, ए ढुङ्गा हल्लिने रहेछ कान्छा।
अझ त्यो ओइ छोरो यो
अनि उकालो, ओहो हो हो हो, कम गाह्रो भएको थियो।
तिमीलाई त
र पनि आफ्नो हुनेवाला घर हेर्नुको
छुट्टै मजा। ओइ यो पल्टिन्छ भने ढुङ्गा
उत्सुकताले हिँडेको नि, कस्तो होला के होला कसरी
किन सी
नेटवर्क
के।
दिदी अलिक चाँडै जानुपर्छ, पानी पऱ्यो भने हिलो हुन्छ।
अब त पुगिन लाग्यो होइन र?
यहीँ नि बाटो ऊ यहाँ त्यो पुग्नुपर्छ, त्यहाँबाट घुमफिर घुमेर ऊ त्यहाँ तल देखाएको छ नि त्यहाँ मोड फेरि चिप्लो हुन्छ कि भनेको।
त्यही त हो नि तल गाउँ त।
गाउँ ऊ तल मङ्गलटार गाडीहरू आइराखेको छ, हेरिराखेको छ। खोला लगेको खास कहाँनिर हो? यतापट्टि हो यो हो, त्यो तल हो।
बगान ऊ तल ऊ
हामी त त्यहाँ तल त जानु पर्दैन नि त होइन?
पर्दैन, ऊ यहाँनिरै हो।
यो झुप्प भएको छ नि बिल्डिङ, हो त्यही हो।
हो हो, मङ्गलटार बजार त्यो हो।
अँ, त्यो चौकी छ नि झुप्प, त्यो छ नि।
अँ अँ अँ,
अनि यो स्कुल भयो।
यो गुमान सरले पढाउने।
ज्ञान दाइको घर चाहिँ त्यही माथिको
कसको घर?
हो, त्यो स्कुलको पछाडि निलो जस्तो देखाएको छ नि,
ज्ञान दाइको
हो हो,
हो दाइहरूको त्यहाँ जेठो चाहिँ त्यहाँ बस्छ नि।
ऊ त्यो चाहिँ पिन्थली होइन त यो चाहिँ?
होइन, मङ्गलटार, त्यसको उता चाहिँ पिन्थाले।
मङ्गलटार उतापट्टि।
लौ तिमी हिँड्ने रहेछ माथिसम्म। यस्तो ढुङ्गाको बाटो, पहिरोको बाटो हिँड्दैछु। आमामामा, नपर्खिनु है, यो पहिरो पार गर्न सक्ने बित्तिकै नपर्खिनु, अलि पर सुरक्षित ठाउँ हेरेर मात्रै पर्खिनु है।
ल ल, तर भोलि आज नगएको भए आज चाहिँ सफा गर्थेँ कि।
दुईवटा बाटो भएको ठाउँमा। अनि अब ठिकै छ, बिस्तारै बिस्तारै जाउँ।
सफा गर्थ्यो आज।
यो पहिरो गएको ठाउँमै चाहिँ नउ गर्नु, नबस्नु। बाटो बन्द भयो यो पहिरोले गर्दा,
धन्यले यता विकल्प बाटो भएर चाहिँ जाने।
विकल्प यता कहाँ पुग्छ यो बाटो चाहिँ?
ऊ माथि चौतारामा हिजो मैले कहाँ जाने बाटो भन्थेँ त्यो चौतारामा यतापट्टि आएको हो त्यो चौतारामा चाहिँ।
अँ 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 ए ए ए हो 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 हो, त्यहाँ पुग्छ।
माथि चौतारामा बसेको थियो त हामी हिजो।
त्यो चाहिँ ठिकै छ रे।
भयो भने जस अब बाटो बन्द छैन
ल ठिक छ, ल ल ल, के गर्ने, यस्तै हो बर्खाको बाटो।
भयो। ल त्यो अलिक बिलो यता होइन जाँदै गर्नुपर्छ।
यताबाट आइयो।
अहिले पानी पऱ्यो भने बिलो।
त्यो ढिकीमा त झिकिदिउँ। अब तपाईँहरू पनि काठमाडौँ नै हो?
ए यता छेउछेउ जाऊ बाबु, जुत्ता बिग्रियो बिग्रोस्।
अँ उता उता पनि
खालाङ
त्यही खोलाले गर्दाखेरि हामीले दुःख पाएको के।
त्यो ढुङ्गा नहाल्नु अहिले।
त्यो खोलाले बाटो नलगेको भए हामी यो बाटो आउनै पर्थेन।
फेरि यता आऊ त छोरा। आइन जाके चुदापट्टि भगाउले फेरि न अलि माथिपट्टि चाहिँ ब्याग गर्ने
फेरि झन्
नभए त
धेरै हुँदैन अहिले त, अब केही सिप्ला उचालेर लानु पनि सकिन्छ।
अनि के गर्नु
फेरि छोड न त्यहाँ दादालाई आफै भयो।
बाबु? ऊ त्यहाँ बस्नु ल। छेदो तिमी किन यहाँ?
उचाल्नु पर्यो फेरि, अब त सिद्धिन लाग्यो।
लाग्यो अझै दुईटा छ त्यही त। हात च्याप्ला है, आले आले हो कि?
आले
ल घुमाउनु।
खा गर्दा नि
हुन्छ, परतिर सफा गरौँला धारातिर।
अब मारे कहाँसम्म उचाल्नु पर्यो। उयो ढुङ्गा चाहिँ निकाल्नुपर्छ, त्यसमा चढ्न गाह्रो हुन्छ, अब त जान्छ। त्यहाँ खासै हाल्नु पर्दैन।
हेर्नु
यता तानेर भयो भने लगिहाल्नु।
त्यहाँ तलै हाले मारपाटी।
यहाँ हेर त बाबु,
मेरो त
यहाँ हेर अवस्था यस्तो छ।
त्यो भन्दा पनि स्कुटरहरू चाहिँ निकालिहाल।
ल निकालौँ निकालौँ, पानी पर
साबेलै मुलदालमा है।
बाटो बनाएको हेर। हामीले स्कुटर उयो भएपछि हाम्रो गाउँको यस्तो छ, समूह हुन्छ।
अब त मैले
तिमीहरूको सहरमा यस्तो हुन्छ,
हाम्रो सहर रे।
हाम्रो गाउँमा यस्तो हुन्छ। ऊ समस्यामा पर्ने बित्तिकै दाजुभाइहरू एकजुट भइहाल्नुहुन्छ।
लु आउनु
अब मेरो पालो है, म यहाँ आउँदैछु।
साबेल बाबा
आले
साबेल दिनु त यता
तपाईँको ल्याउनु पहिला, अनि मेरो पनि चाबी तपाईँले राख्नु।
बिहाको
ए यस्तो छ अनि
साबेल भयो हो त्यो साबेल।
आक्रे साबेल चाहिँ हुन्छ
साबेल दा जोर भयो यार। उ त ओइ गेला पछाडि लुडोटा गाडी युवा चालको
सुक भएन।
जाने फेरि
बाटो बनाएको खाले हो। राम्रै त्यसो
चप्पल कुन जुत्ता भयो?
भिडियो चाहिँ बनाएर मलाई हाल्थ्यो है त।
खोलाले बाटो लगेर हामी यो वैकल्पिक बाटो हिँडेको। यो पनि पहिरोले यस्तो बनाएछ, नभए हामी जानुपर्ने त्यो बाटो हो, पिचै पिच, तर पिच बाटै लगिदियो हिजोको 36 घन्टाको झरीले।
यत्तिकै चाहिँ जाँदो रहेछ यो।
सहयोगी हातहरू गयो गयो गयो, यहाँ चाहिँ गयो। अब पर चाहिँ
मलाई
अब अस्ति जाँदा सुक्खा थियो, आज आउँदा यत्रो पानी परेको छ 3 दिन।
कसरी खिच्या, कसरी कसरी?
कस्तो कस्तो बाटो आइए, यस्तो बाटो।
अनि त्यस्तो बाटोमा मैले खिचेको थिएँ त।